राजु बिष्ट चाहिँ पहाडको लागि एउटा हिरो हो। किन भन्दाखेरि चाहिँ योपालि चाहिँ आम मान्छे भन्दा पनि युवाहरूले चाहिँ एकदमै अन्तिमपल्ट चाहिँ है उहाँलाई विश्वास गरेको छ। किन भन्दाखेरि चाहिँ धेरै जसो नेताहरू आयो, विभिन्न प्रकारको है तपाईँलाई थाहा छ, विभिन्न प्रकारको सोच लिएर युवालाई भड्काउने काम, युवालाई खालि झन्डा बोकाएर है उनीहरूको आफ्नो एउटा के भन्छ दलालीको काम गराउने जस्तो मात्रामा युज गर्यो। तर योपालि चाहिँ युवाहरूले चाहिँ राजु बिष्टज्यूलाई चाहिँ एउटा खालि उदाहरणको रूपमा होइन, तर एउटा हिरोको रूपमा हेरेको छ कि उहाँले चाहिँ गोर्खा जातिलाई चाहिँ कुछ गरेर चाहिँ देखाउनुहुन्छ भन्ने चाहिँ आशा छ। किन भन्दाखेरि चाहिँ मेरो क्याडरलाई मात्रै म काम दिन्छु, मेरो है समर्थकलाई मात्रै म काम दिन्छु भन्ने नेताहरूलाई चाहिँ ठुलो जवाब दिनुपर्छ। भ्रष्टाचारी विरुद्ध चाहिँ यहाँ काम हुनुपर्छ र यहाँको युवाहरूलाई रोजगारीको व्यवस्था चाहिँ खोलिनुपर्छ भन्ने यहाँको प्रत्येक युवाको चाहिँ एउटा आशा हो राजु बिष्टज्यू। किनभनेखेरि चाहिँ हाम्रो अरू आशा छैन। As a youth, on the behalf of youth, सबै युथको एउटा बोली म बोलिरहेको छु, उहाँको बिहाफमा म बोलिरहेको छु कि यहाँको युवाहरूलाई चाहिँ दबाएर राख्ने, यत्रो वर्षसम्म दबाएर राख्ने, बोल्नु नपाउने है, खालि नेताको झोले भएर मात्रै हिँड्नु पाउने जुन चाहिँ अवस्था थियो त्यो चाहिँ अब बन्द हुनुपर्छ पहाडमा। र युवा, म यही नै भन्न चाहन्छु राजु बिष्टज्यूलाई पनि, हाम्रो दार्जिलिङको पहाडको माननीय सांसदज्यूलाई, हाम्रो आशा छैन कि हामी पैसा लिएर खान्छु है, हाम्रो त्यो उयो छैन, इच्छा छैन हामी पैसा लिएर खान्छु, हामी दलाली गरेर खान्छु, हामी पार्टीको कुनै पार्टीको झोले भएर खान्छु भन्ने त्यो हाम्रो आशा छैन। तपाईँकोबाट चाहिँ हामीलाई यो आशा छ कि जति पनि भ्रष्टाचारीहरू छ, जति पनि भाइ भतिजावाद छ, जति पनि शिक्षक घोटाला छ, जति पनि चाना दाल घोटाला छ, जति पनि फेक टेटहरू छ, यो सम्पूर्ण चाहिँ अब छानबिन भएर यहाँको युवाहरूलाई, यहाँको आउने जेनेरेसनलाई चाहिँ अनि यहाँको सम्पूर्ण युवा पिँढीलाई चाहिँ आउने दिनमा चाहिँ धेरै राम्रो अवसरहरू खोलिन्छ भन्ने चाहिँ हाम्रो त्यही आशा छ। किनभने न हामी पैसामा मर्ने व्यक्तिहरू हौ, न हामी कुनै पदमा मर्ने व्यक्तिहरू हौ। हामी केवल जुन चाहिँ न्याय हामीले माग्नु छ, हामीलाई त्यसको चाहिँ जरुरत छ। अनि टिएमसी कालमा जुन जुन प्रकारले यहाँ घोटाला भ्रष्टाचार भयो, त्यो मात्रै होइन, यहाँ ड्रग एडिक्सनको पनि यति डरलाग्दो चाहिँ यहाँ फैलिएको थियो र ड्रग एडिक्सनले गर्दाखेरि विभिन्न मानिसहरूको घर उजुरियो, विभिन्न युवाहरू है त्यस लतले गर्दाखेरि समाजबाट बैकट हुने अवस्था पनि आयो। अनि आज म यही नै भन्न चाहन्छु, यो टिएमसी गभर्मेन्टले गरेको जुन चाहिँ गल्ती छ, त्यो गल्तीलाई चाहिँ अब सुधार्ने काम चाहिँ अब तपाईँले गर्नुपर्छ। र जति पनि यिनीहरूले गल्ती गरेको छ, अनि यो जुन चाहिँ ड्रग एडिक्सनको यो कुरा छ, यो ड्रग एडिक्सनको पनि चाँडोभन्दा चाँडो रोकेर यो नयाँ दार्जिलिङ बनिएको हुनुपर्छ र यहाँका युवाहरूले नयाँ मौका पाएको हुनुहुन्छ पर्छ भन्ने तपाईँकोबाट ठुलो युवाहरूले आशा राखेको छ। जय गोर्खा, धन्यवाद।